मान्छे राम्रो हो भने कहाँ कहाँ हेर्दा धरानबाट सिधै यहाँ आइपुग्यौँ क्या।
अनि के गर्दाखेरि छ्या कस्तो आन्सर
यस्तो
एउटाले।
Hello everyone and welcome back to my YouTube channel. It's me Sujana Shrestha. फेरि पनि आइसकेको छु न्यू राइड न्यू भ्लग ल्याएर हजुरको सामु। अनि आज चाहिँ हामी जाँदैछौँ राजा रानी।
भएन।
मलाई चाहिँ यहाँ चाहिँ अहिले होइन क्या, पहिलादेखि नै जानु मन लागेको, तर जानै पाएको थिइनँ। सो आज चाहिँ फाइनली जुरिसकेको छ जानुको लागि। अनि हेर्न सक्नुहुन्छ मेरो लुक्स यस्तो रहेको छ आजको। हाम्रो गोलु मोलु चाहिँ यहाँ रहेकै छन् नि। अनि म चाहिँ तल आइसकेको छु रेडी भएर, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पानवारामा आइसकेको छौँ साथीहरू। अनि हेर्न सक्नुहुन्छ, हाई हाई भन।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
लास्टमा सुत्नै पर्ने भयो।
अनि हामीले मलाई चाहिँ यिनीहरू दुईजनालाई पर्खाएर पर्खाएर यी कफी नै खानु पर्ने भयो।
निन्द्रा हट्दो रहेछ हौ।
म त यस्तो निदाइसकेको थिएँ, त्यहाँ आउँदाखेरि पुरै यस्तो भइसकेको थिएँ, पर्खिँदा पर्खिँदा अल्छी लागेर।
कस्तो राम्रो आइरहेछ त तिम्रो क्यामेरामा आज।
वाह, मान्छे राम्रो हो भने कहाँ कहाँ हेर्दा।
अच्छा, हमको
राम्रो आइरहेछ ऊ। Oh my God. हुन्छ नि त।
जम्लु टाढै पो छ।
रहे हो? समझ रहे हो आप?
भर्खरै हाल्दै टाढो त हुन्छ।
पानमाराबाट निस्किँदैछौँ है, जाँदैछौँ। जर्नी चाहिँ कस्तो हुन्छ हेर्दै जानु होला। राइड चाहिँ बबाले हुनेवाला छ। यस्तो बबाल राइड गर्छु भन्छु है, तर फेरि कलेजले गर्दाखेरि म कहीँ पनि जान पाउँदिनँ। सो आज चाहिँ हामी राइड जानुको मेन रिजन भनेको चाहिँ हाम्रो सोनम साथी छ नि, ऊ चाहिँ आजबाट चाहिँ भेट्न पाउँदैन, म एकैचोटि पछि मात्र भेट्न पाउँछ। सो त्यही भएर आज चाहिँ हामी राइडमा निस्केको खासमा। यस्तो बबाल बाटो जान्छ साथीहरू, मुगु खोला पुल। साथीहरू यो चाहिँ मुगु खोला पुल आइसकेको छौँ हामी चाहिँ है। वाह क्या दामी नजारा छ। तिम्रो मायामा लुकेको कुरा नभने पनि। साथीहरू बबाल यस्तो भ्यू हेरौँ। मलाई नि अब कहीँ घुम्न गएँ होइन, त्यति बेला बबाल भ्यू देख्यो भने चाहिँ नि यस्तो आनन्द मिल्छ नि मलाई, कुरै नगरौँ। एक तु एक मैं। चाहिँ हामी छौँ साथीहरू केराबारीमा। सो हामी चाहिँ अब केराबारीबाट निस्किसकेको छौँ। वाउ साथी, तिमी धुलो उडाउँछ यसरी? यसरी नउडाउ त। आम्मामामामामा, पिच बिग्रेर यस्तो भएको यो। तर साथीहरू यस्तोमा चाहिँ हामीले कहिले पनि हेलचेक्र्याइँ गर्नु हुँदैन, किनकि सानो ढुङ्गा छ नि, त्यो चाहिँ स्लिप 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 हुन्छ क्या, तर पुरा चक्का लिरिबिरी लिरिबिरी पुरा भइरहेछ क्या। त्यति बेला हामीले ह्यान्ड मजाले दह्रो तरिकाले अट्याएर कुदाएनौँ भने अनि अगाडिको ब्रेक झ्याप्प लगायो भने चाहिँ भ्यात। अनि अपलोडिङ हो कि क्या हो यार। चाहिँ हामी भने जङ्गल चाहिँ छिरिसकेको रहेछौँ। म चाहिँ राजा रानी आएको छुइनँ, सो मलाई त्यस्तो केही पनि थाहा छैन। हाम्रो साथी सोनम चाहिँ योभन्दा अगाडि पनि आइसकेको छ, सो उसलाई चाहिँ सबै बाटो थाहा छ। सो ऊ त्यही भएर अगाडि अगाडि लाग्दैछौँ, हामी पछाडि पछाडि आफ्नो रस्ता रस्ता भन्दै हिँड्दैछौँ बिस्तारै आनन्दले, शान्त शान्तपूर्वक। उताबाट फर्किँदा रात पऱ्यो भने चाहिँ म डरले मर्छु होला। म कस्तो एक्साइटेड भइरहेको छु क्या उहाँ पुगेर राजा रानी कस्तो छ ठाउँ भनेर क्या, किनकि म अहिलेदेखि होइन क्या त्यहाँ जाने भनेको कति भइसक्यो क्या त्यहाँ जाने भनेर सोचेको चाहिँ, तर कहिले पुरै भएको थिएन क्या, किनकि प्लान धेरै भएको थियो। सो आज जाने भनेर चाहिँ हामीले हिजो भर्खर बेलुका कति 8-9 बजीतिर प्लान गरेको थियौँ जाने भोलि भनेर। सो भोलि जाने भनेर सक्यो, त्यति बेला हिँड्यो भने हिँडिहाल्यो, नभए चाहिँ यस्तै हुन्छ क्या जहिले पनि, ए घरि यता घरि उता, ओइ ओइ ढुङ्गा। यस्तोमा चाहिँ हामीले कहिले पनि ह्यान्ड ब्रेक युज गर्नु हुँदैन। साथी अनि यसमा क्लच पनि लगाउनु हुँदैन ओह्रालो छ भनेर। जति सक्दो हामीले खुट्टाको ब्रेक युज गर्ने अनि सुई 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 अगाडि बढ्नुपर्छ, नभए चिप्लिन सक्छ, लड्न सकिन्छ। जान्नु केही छैन सिकाउँछ भन्छ होला साथीहरू, भन्नुहुन्छ होला हजुरहरू, यस्तो नभन्नु होला किनकि अलरेडी म फसिसकेको छु यस्तो कुरामा, त्यही भएर म आफ्नो एक्सपिरियन्स चाहिँ हजुरहरूसँग सेयर गर्दैछु। खोलामा आइसकेको छु है, खोलामा है गर्मी नै भयो, यो भाइजरै खोलिदिनु पर्यो अब चाहिँ, साह्रै भएन। जस साथीहरू जोस जोस भएको एकदम हिम्मत भएको साथीहरू छन्, त्यही भएर डर लाग्दैन मलाई। जिन्दगी हम सफर ये सुहाना ये इसमें जाना। वाह, बाटो चाहिँ बबालै हो क्या। राइड आएको बेला चाहिँ नि केही कुरा नै याद आउँदैन क्या, कस्तो म कसरी कुदाइरहेको छु बाइक त्यही मात्रै सोच्छु क्या, बाटो कस्तो छ त्यही मात्रै ध्यान आउँछ क्या। सो मलाई एकदम स्ट्रेस भइरहेछ, मलाई गाह्रो भइरहेछ भने चाहिँ म राइड जान्छु क्या। मेन चाहिँ राइड त मेडिसिन हो नि मेरो लागि। Ride is medicine for me, यति हो होइन। राइड गरेर गइसकेपछि घर मलाई यस्तो रिलिफ हुन्छ, केही कुराले मलाई यति धेरै स्ट्रेस भइरहेछ या म ओभर धेरै गाह्रो भइरहेछ, मलाई बस्नुको लागि सर्भाइभ गर्नुको लागि गाह्रो भइरहेछ है, त्यति बेला म राइड गएँ भने नि मलाई त्यो कुरा वास्तै हुँदैन क्या, मलाई बालै लाग्दैन, जेसुकै होस्। बाल त लाग्दैन कि, तर यहाँ छ नि त अर्को बाल छ, यस्तो गर्नु। यस्तो बाटोमा मलाई किन कुदाउनु डर लाग्दैन साथीहरू, न पछाडिबाट आएर कसैले हान्छ भन्ने टेन्सन, न गाडी कताबाट काट्दैछ, न सफारी कताबाट आउँदैछ, त्यो बालै हुँदैन क्या। नभए त अब हाइवेतिर कुदाउँदाखेरि त पुरा गाडी कताबाट आउँदैछ, सफारी कताबाट आउँदैछ, साइकल आउँदैछ कि छैन त्यो हेर्नुपर्छ। अनि मलाई ओइ ओइ यस्तो माया ओइ ओइ कस्तो चिप्लेको या ढुङ्गा। साथीहरू मजा आयो। भयो। जाम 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 नबस्नु, तातिसक्यो। हाम्रो साथी के 2 दिन बस्यो कुदाउन बिर्स्यो अरे। कता मासतिर ए यहाँ भिडियो बबाल बनाउनु पर्छ यार। ओइ गई ओइ गई मजा आयो। ए आम्बो ओइ बाटो के हो त? ओइ छैन छैन, त्यहाँ सब सुइया हुर्रा बनाउ न। छैन छैन, सुइया जाऊ, सुइया लग लग लग। त्यहाँनिरबाट चाहिँ नसक्ने अवस्था भयो साथीहरू। सो त्यही भएर हामी चाहिँ यताबाट जाँदैछौँ, तर यहाँ पनि ओइ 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 पर एकदम खतरा डेन्जर। हामी बाटो काटिसक्यौँ। अलिकति भोल्युम ठुलो बनाएर हेर्नुपर्ने हुन्छ। हेर हेर, लेटाङ लेटाङ जाने बाटो चाहिँ यता रहेछ। ल हाई, Bye bye. कता हो? अस्तिर चाहिँ हो।
उकालो लाग्छ राजा रानी।
ए।
लेटाङको राजा रानी, सायद त्यो रानी पोखरी दुईटा राजा रानी भनेको त्यो होइन?
हो।
अँ।
हो है।
उता लोखरादेखि उँभो जान्छ बाटो।
अर्को दाइले उनीहरूबाट फर्काएर फेरि फर्केर।
होइन, उसले चाहिँ सम्झे यता धनकुटा राजा रानी भनेको होला कि। यता चाहिँ त्यो, यता चाहिँ हो उता।
हामी सही बाटो नै जाँदै रहेछौँ। धन्यवाद अङ्कल। सुकुनको सास फेरौँ। फेरिसकेपछि थोरै अफरोडी छ अरे, त्यसपछि चाहिँ अफरोडी छैन, किनकि हामी राजा रानी पुग्छौँ फाइनली। हेर्न सक्नुहुन्छ, राजा रानी जाने बाटोमा चाहिँ हामी आइसकेको छौँ। सो अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ सिधा। अगाडिको नजारा हेर्नु साथीहरू, तपाईँहरूलाई कस्तो फिल भइरहेछ? राम्रो लागिरहेछ नि? मलाई चाहिँ अति नै बवाल लाग्छ यस्तो नजारा, आनन्द, वाह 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 भाइ वाला। ओ my God, पुरानो घर हुन्छ नि, पुरानो पिच हुन आँटेको जस्तो छ अब। यस, अर्को पालि त सायद पिचै भइसक्छ होला यो बाटो, त्यस्तो लाग्यो है मलाई चाहिँ यो ढुङ्गाहरू बिछाएको देखेर चाहिँ। राजा रानीमा जाने बाटो चाहिँ यता रहेछ साथीहरू। अब चाहिँ हामी राजा रानी बाटो जाने उकालोतर्फ लाग्दैछौँ। अनि यहाँको बाटो चाहिँ यस्तो रहेको छ, डोजर बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ। सो बाटो बन्दै रहेछ है बाटो। मेरो कम्मर दुख्न थालिसक्यो। ऐ ल। नै खाँदियो म। क्या नाचेको यार म, सातो पुत्लै उड्यो मेरो। कन्ट्रोल तरिकाले कुदाएका छु, त्यही भएर त्यस्तो भयो। गाह्रो छ, सातो गयो, ठिकै छ। देख्नुभयो साथीहरू, मैले भनेको थिएँ नि पिच हुँदैछ भनेर, धमाधम काम भइरहेको छ यता। बिस्तारै जानु, बाटो त गजब छ, चकाचक छ। पिच भयो भने त झन् कति धेरैजना आउनुहुन्छ होला है। अच्छा, आमामा, ओइ, ओइ, ओइ। म कता जाँदैछु यार? बाटो हो कि म खेतमा हिँडेको यस्तो। बाटो त साह्रै दामी रहेछ। माटोवाला पिच आइसकेको छौँ साथीहरू हामी चाहिँ बल्ल बल्ल। रन थनिया नै हो म त। भित्रबाट छिराउनु पर्छ यहाँबाट। मुनतिर रहेछ, मुनतिर। अनि हामी चाहिँ नन स्टप धरानबाट सिधै यहाँ आइपुग्यौँ क्या। यस्तो बाटो थियो काहीँ काहीँनिर त, आमै मेरो के कल्ला है क्या हो, यस्तो बाटो थियो। ओ my goodness, मेरो पुरा हात दुखिरहेछ। अनि हेर्न सक्नुहुन्छ प्राइसको लिस्ट चाहिँ यस तरिका रहेको छ। अनि पिकनिक आउन चाहनुहुन्छ भने 1000 रुपियाँ चाहिँ एक्स्ट्रा बोकेर आउनु होला। अनि यहाँको नजारा चाहिँ यस्तो रहेको छ। हाम्रो केटीहरू चाहिँ उहाँ तल गएर बसिसकेका छन्।
म चाहिँ भर्खर झर्दैछु। साथीहरू हाम्रो चटपटे आइसकेको छ। चटपटे खाएपछि हुन्छ चटपट। यस्तो गर्नुपर्छ होइन साथीहरू। अनि यसलाई
दामी मजा लाग्यो। अनि यहाँनिरको यो चाहिँ बनाउनु फेरि
चाउमिन हेर्दा एकदम बबाल मिठो छ जस्तो लाग्यो, तर एकछिन ल सुरुमा
ऊ अमिलो यहाँ भेट्यो भने
एक बाइट खाउँ अनि मात्र मिठो छ कि छैन भन्छु।
सुरुमा फुड भ्लगरलाई
ओइ मासु झरो
कहाँ छ र टिपिहाल माछा उयो क्या मासु झर्ने थियो कि यस्तो टिपेर ओफ ओफ वाप्पै क्या। अनि के झर्दाखेरि छ्या कस्तो झरेको भनेर वास्तै गर्दैन नि।
चलेर हाल्यौँ
बल्ल चटपटीमा टेस्ट आयो।
थुक्का। ए मिठो खाऊ त चाउमिन। साथी मलाई यहाँको चाउमिन मिठो लाग्यो है।
लाग्यो
टेस्ट
फर्स्ट टाइम मिठो लाग्यो भनेको सुने।
हो त, मिठो छ। म जेन्युन दिन्छु नि त, मिठो हुन्छ छैन भने छैन। यस साथीहरू हामी चाहिँ मस्त लगाएर खाएर आयौँ है। अब चाहिँ हामी जाँदैछौँ यता। ओइ हामी यहीँ हेरेर आएको उहाँबाट।
तिमीहरूले राजा रानी भन्यो अनि
पुरा म कम एक्साइटेड थिएँ यहाँ आउनुको लागि, तर हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर चाहिँ नजारा चाहिँ यस्तो रहेको छ। अनि हामी चाहिँ राजारानी ताल आइसकेको छौँ है। अनि यहाँनिर चाहिँ त्यस्तो धेरै राम्रो पनि होइन, त्यस्तो धेरै नराम्रो पनि होइन, एकदम ठिकै। सुरु उहाँ माथिबाट आउँदाखेरि त अब यो के हो देखिरहेको थिएँ, माथिबाट त कस्तो के खालको देखिरहेको थियो क्या।
उता चढ्ने ठाउँ छ, अब चढ्ने ठाउँमा चढ्नु।
सो यताबाट यहाँबाट हेर्दाखेरि चाहिँ मलाई राम्रो लाग्यो।
डान्सर
यस्तो भयो होइन, यस्तो
एउटाले डान्स सिकाउँदैछ, अर्कोले उता।
यो 1 2 भयो होइन। हाम्रो साथी चाहिँ अब माथि चढाऊ बच्चाहरू भन्दैछ। सो हामी पनि अब माथि जाने हो। मस्त लाएर एउटा अनि भ्यू देखाउँछु हजुरहरूलाई है। त्यो साथीहरू ड्याङ ड्याङ लगाएर हामी चढ्नुपर्ने हुन्छ। त्यो राम्रै बनाउनु भएको रहेछ यहाँनिर। भ्यू देख्ने ठाउँ पनि ठिक छ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ नजारा यस्तो देखिन्छ, तर त्यस्तो डिफ्रेन्ट छैन, अलिक माथिबाट त्यति हो। अब हामी चाहिँ यहाँनिर राजारानीको ठाउँ चाहिँ भिजिट गरिसक्यौँ है। अब चाहिँ हामी यहाँबाट घर निस्किँदैछौँ। यहाँको साउन्ड सुन्न सक्नुहुन्छ, चिरबिरी चिरिबिरी चिरिबिरी, मस्त आनन्द मजा आयो। हल्ला गऱ्यौँ, नाच्यौँ, गफ गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। हामीलाई चाहिँ त्यहाँबाट यहाँ आउनुको लागि झन्डै परान खुसिरहेको छ साथीहरू। स्यासा फ्याफा यहाँ नै एउटा म सासा फ्याफा भइरहेछ, गर्दैछ। यहाँबाट निस्किन आँटेको दुईजना साथी बाइक घुमाउँदैछन्, अब म पनि घुमाउनु पर्ने हुन्छ। त्यसपछि हामी जानुपर्ने हुन्छ साथीहरू। रेडी रेडी ल साथीहरू, हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अब चाहिँ बाटो लागि मैले नि यतैबाट खाएको थिएँ।
हामी चाहिँ मस्त तरिकामा आनन्दसँगले घुमेर आयौँ है साथीहरू, तर मजा आयो। तर मलाई नि के मजा लाग्छ भने नि घुम्न आउँदाको राइड गरेको मजा लाग्छ क्या। त्यहाँ एकछिन म ग्लोभ्स लाउँछु, हेर ग्लोभ्स लाउने बिर्सेको मैले साथीहरू, दिमागी हालत खराब भयो। साथीलाई अलिक अगाडि जान दिनुपर्छ यार, उहाँले गएर उहाँ चाहिँ हान्दै भने पछाडिबाट अर्को लफडा हुन्छ फेरि यहाँ। उकालो त जसो तसो आयो कि अरू ओह्रालो झर्नुलाई गाह्रो छ। अगाडि हेर्नु न भ्यू।
मेरा प्यारा प्यारा साथीहरू, तिमीहरू पछाडि हेर्दै एकचोटि हाई भन न हौ। चलो
पानी पर्न खोज्दैछ, यताबाट पनि पानी आउन खोजिरहेछ। अनि यो बाटोमा पानीले भेट्यो भने त साथीहरू अनि हामी त गइयो त चिप्लेर। त्यसमा त्यस्तो छ बाटो यहाँ त, यो त केही पनि होइन, अलिक तलतिर आमामामा हे भगवान् खोला बग्छ अहिले। ओइ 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 ओइ, मलाई आमाले भन्ने गर्नुहुन्थ्यो नराम्रो बाटो नहिँड है छोरी भनेर, तर म हिँड्छु जहिले नराम्रो बाटो। हे भगवान्, वाह वाह।
यो मलाई टेम्पू चाहिँ अति खतरा लाग्छ क्या, जस्तो बाटोमा पनि आइदिन्छ क्या। हेर न आम्बो, गाडाङ गुडुङ होस् पाटाङ पुटुङ होस्, गुटुङ टुङ लाएर कुटुङ झन्डै यहीँबाट उता तलतिर गएको क्या। अँ उतैनेरि पख्नु ल साथीहरू, म अहिले कहाँ गएको झन्डै भनेर। हो यहाँ जस्तो लाग्यो, हो कि होइन, हो खुट्टा ठोक्यो। हाम्रो अफरोडिङ त छिटै सकियो त। अघि मलाई कस्तो टाढो लागिरहेको थियो क्या यो उकालोमा जाँदाखेरि, अनि अप्ठ्यारो पनि लागिरहेको थियो, गाडाङ गुडुङ गाडाङ गुडुङ गाडाङ गुडुङ। तलतिर झर्दा मलाई त्यस्तो साह्रो लागेन। नमस्कार। कस्तो दामी कुकुर। तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। साथीहरू बाटो यस्तो बबाल छ कि, यस्तो बबाल छ कि, यस्तो मजा आउँदैछ। My God, हेर न केटीहरू यस्तो इन्जोय गर्दैछन्, हेर न। बतासले उडाइल, हेर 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 साथी, ओइ ओइ ओइ। गएँ उठी उठी कुदाउने। जङ्गलमा खासै गाडी आउँदैन नि त। सो हामीले एकछिन भए नि इन्जोय गऱ्यौँ, मस्त रङ्गले मजा गऱ्यौँ, मजा आयो, इन्जोय गऱ्यौँ, अति बबाल मजा आयो साथीहरू। हामी त हाइवे आइसकिसकेको छौँ त हौ, कति छिटो। अनि यो बाटो चाहिँ लास्ट खराब छ क्या, कस्तो दिमाग खराब छ, धुलो उस्तै खटाङ र खुटुङ। मैले अघि भर्खर भनेको थिएँ नि साथीहरू, मलाई किन हाइवे मन पर्दैन भनेर। हेर्नु यस्तो हुन्छ। मेरो साथी यहाँ र मेरो साथी त्यहीँ छिन्, यस्तो छ बाटो। भन्नुहोस् अब हामी यसमा के गर्न सक्छौँ? हेर्नुहोस् अब ख्याचक्क। खोर्सानीमा आएर हामी साथीहरू चटपटे र मोमो खाँदैछौँ अनि पानीपुरी आउँदैछ हाम्रो साथीहरू। स्पेसल गेस्ट हुनुहुन्छ सोनम। यता हेर न, नरैजाऊ ल। Bye bye
bye bye
bye. म चाहिँ अब घर जान्छु यहाँबाट सिधै, उनीहरू जान्छन् यता, म जान्छु यताबाट यता। सो साथीहरू अब चाहिँ घरमा गएर भेट्नुपर्छ यता एकैचोटि। हामीले गोलुमोलु यहाँ रहेको छिन्। साथीहरू अहिले चाहिँ 6:30 भइसकेको छ अनि अँध्यारो भइसकेको छ, मस्त लागेर अनि आराम कुशलले आइसकेको छु। खुट्टा चाहिँ दुखिरहेको छ मस्त लागेर, धेरै पछि अफरोडमा कुदाएर होला पुरा आँखाहरूसम्म यस्तो यस्तो दुखिरहेको छ पुरा मस्त लागेर। रुम आइसकेको छु है, मस्त लागेर गलियो, मजा आयो। एकचोटि झनै गुल्टियो है, तर राइड एकदम बवाल भयो, मजा आयो है। म बसेरै कुरा गर्छु होइन। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि आजलाई चाहिँ यति नै। अब भोलि पनि पर्सि पनि भ्लग ल्याउन चाहिँ ट्राई गर्दैछु, तर टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ म भ्लग अलिक टाइममा ल्याउन पाएको छुइनँ। सो don't mind, आजको लागि यति नै। बाई बाई साथीहरू।